यो जाडो जाडो मौसममा न्यानो न्यानो ख्रिस्तीय अभिवादन। म सिलास। अहिले हामीहरू क्रिसमसको समयभित्र छौँ र आज म तपाईँहरूमाझ क्रिसमसको केही सन्देशहरू सेयर गर्न चाहन्छु। आज म तपाईँहरूमाझ क्रिसमसको विषयमा 8वटा कारणहरू बताउन चाहन्छु। कारण नम्बर 1, क्रिसमस हामीहरू किन मनाउँछौँ अनि क्रिसमसमा हामीहरू किन रमाइलो गर्छौँ? किनकि क्रिसमस एउटा राष्ट्रिय चाड हो अनि खुसियालीको र आनन्दको एउटा अवसर हो। आमेन। अब यो राष्ट्रिय चाड कसरी बन्यो? खुसियाली र आनन्दको एउटा अवसर कसरी बन्यो? यसको जवाफ हामीहरूलाई बाइबलले दिन्छ। आउनुहोस् हामीहरू सन्त लुक अथवा लुका रचित सुसमाचार 2 अध्यायको 10 अनि 11 पढ्नेछौँ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराओ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। आज सारा विश्वमा क्रिसमस मनाउँछन् अनि 25 डिसेम्बर एउटा बिदाको दिन पनि हो, यानि कि होलिडे। यसै कारण यो एउटा राष्ट्रिय चाड बन्यो। अब यो खुसी र आनन्दको अवसर चाहिँ कसरी बन्यो त? किनकि हामी सबैजना पापी थियौँ। आज येशूको जन्मद्वारा हामीहरूले उद्धार पाएका छौँ। यसै कारण यो आनन्द र खुसी अनि रमाइलो गर्ने एउटा अवसर हो। क्रिसमस एउटा अलौकिक घटना हो, अलौकिक इतिहासको एउटा पाना हो, जो इतिहासमा घटेको कुरा यहाँ बाइबलको पानामा उल्लेख गरिएको छ। यो कुनै कथा होइन, कसैले आफ्नो मन गढन्त कथा रचेको कुनै एउटा कहानी पनि होइन, तर परमेश्वरले मानव जातिसित गर्नुभएको प्रेमको कथा इतिहासको पानामा लेखिएको कुरा छ। संसारको हरेक मानव जातिलाई आफ्नो प्रेम दर्शाउनको लागि जन्म लिनुभएको दिनलाई हामीहरू क्रिसमस अथवा बडा दिन भन्छौँ। आमेन। कारण नम्बर 2, स्वर्गदूतहरूले गोठालाहरूलाई भने, आज दाउदको सहरमा बेथलेहेम भन्ने गाउँमा एउटा मुक्तिदाताको जन्म भएको छ। त उहाँको जन्म कसरी भयो त? आउनुहोस् हामीहरू सन्त मत्ती अथवा मत्ती रचित सुसमाचार 1 अध्यायको 18 देखि 21 अनि 24 पढ्नेछौँ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी जोसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति जोसेफ धार्मिक मानिस भएका हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भने, जोसेफ, दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ।
तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। 24 पद, जोसेफ निन्द्राबाट बिउजे र परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। आमेन। प्रिय मित्रहरू, यहाँनिर एउटा कुरा हामी अचम्मको कुरा देख्छौँ। त्यो कुरा के हो भन्दाखेरि, जब जोसेफले मरियमलाई मगनी गरिराखेको थियो, तब पछिबाट आएर जोसेफले एउटा कुरा सुने कि उसले मगनी गरेको कुमारी चाहिँ गर्भवती छिन् भनिकन। अनि उसले बदनाम हुन्छ, लाज हुन्छ भनेर उसले चाहिँ मनमा नै मरियमलाई त्याग्ने इच्छा गरिरहेको थियो। तर उसलाई उसकी पत्नी मरियम पवित्र आत्माबाट गर्भवती भएको हो भन्ने कुरा उसलाई थाहा भएको थिएन। तर जब स्वर्गदूतले यी समाचार जोसेफलाई दिए, तब जोसेफले तुरन्तै गइकन मरियमलाई आफ्नी पत्नीको रूपमा स्वीकार गरे। हालेलुया। कारण नम्बर 3, येशू ख्रीष्टको जन्म कुन ठाउँमा भयो अनि कुन हालतमा भयो? आउनुहोस् हामीहरू सन्त लुक अथवा लुका रचित सुसमाचार 2 अध्यायको 1 देखि 7 सम्म पढ्नेछौँ। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। जोसेफ पनि गालिलको नाजरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ त्यही भएकै बेला गए। मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। सबैको निम्ति ठाउँ छ, आफ्नो आफ्नो बन्दोबस्त छ, तर त्यो परमेश्वर जसले चाहिँ सारा पृथ्वी सृजनुभयो, हरेक मानिसलाई रच्नुभयो, उहाँको एकलौते पुत्रको निम्ति यस धरतीमा कुनै ठाउँ थिएन। आज पनि त्यो घटना जस्ताको तस्तै छन्। परमेश्वरको निम्ति मानिसको हृदयमा कुनै ठाउँ छैन। कारण नम्बर 4, येशू ख्रीष्ट यो संसारमा जन्म लिनुको खास अर्थ के थियो? आउनुहोस् हामी सन्त जोन अथवा यूहन्ना रचित सुसमाचार 3:16 पढ्नेछौँ। यहाँ लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। प्रिय मित्रहरू, यहाँनिर हामी देख्छौँ येशू ख्रीष्ट परमेश्वर पिताको एकलौते पुत्र हुनुहुन्थ्यो।
परमेश्वरको पिताको प्रेम तपाईँ र म प्रति कति अपार थियो। उहाँको एउटै पुत्र भएको पनि तपाईँ र मलाई बचाउनका निम्ति, हाम्रो उद्धार गर्नका निम्ति उहाँले यस संसारमा पठाउनु भयो। त्यसको मतलब परमेश्वरले तपाईँ र मलाई असाध्यै असाध्यै प्रेम गर्नुहुन्छ। हालेलुया। कारण नम्बर 5, येशू ख्रीष्टको जन्मको पहिलो सन्देश स्वर्गदूतहरूले गोठालाहरूलाई दिए। किन गोठालाहरूलाई दिए? आज यो सारा संसारको आधारमा हेर्नु पर्दाखेरि यो सारा संसारको मुक्तिदाताको जन्मको खबर त राजा महाराजाकोमा हुनुपर्थ्यो, मिनिस्टर चिफ मिनिस्टरकोमा हुनुपर्थ्यो, ठुल्ठुलो पत्रकार सम्मेलनतिर हुनुपर्थ्यो। तर परमेश्वर पिताले त्यसो गर्नु भएन। उहाँको एकमात्र पुत्रको पहिलो खबर उहाँले एउटा गोठालाहरूलाई दिनुभयो। त किन गोठालाहरूलाई उहाँले आफ्नो पुत्रको पहिलो खबर दिनुभयो त? किनकि गोठालाहरू साह्रै गरिब हुन्छन्, शोषित हुन्छन्, पीडित हुन्छन् अनि हेपित हुन्छन्। उनीहरूलाई केही परी आयो भने उनीहरूको निम्ति बोलिदिने कोही पनि हुँदैन। त आज येशू भन्नुहुन्छ, म यस्तै मानिसहरूको निम्ति यस संसारमा आएको हुँ। आमेन। कारण नम्बर 6, येशू ख्रीष्टको जन्मको सन्देश स्वर्गदूतहरूले गोठालाहरूलाई दिँदा गोठालाहरू किन डराए? किनकि परमेश्वरको वचन ज्योति हो। ज्योति भनेको उज्यालो। उज्यालोमा मानिसहरू कोही पनि आउन मान्दैनन्, डराउँछन्, भाग्छन्। रोमी 10:17 यसरी भन्छ, जे सुनिएको छ त्यसैबाट विश्वास आउँछ र जे सुनिन्छ त्यो ख्रीष्टको प्रचारबाट आउँछ। तर मानिसहरू सुन्न मान्दैनन्, डराउँछन्, भाग्छन्, परमेश्वरको वचन सुन्नदेखि तर्किन्छन् अनि आफ्नै व्यस्ततामा चुर्लुम्मा डुबेर बस्छन्। तर परमेश्वर भने एउटा उडाउ पुत्रको बाबुले आफ्नो पुत्रलाई पर्खे जस्तै तपाईँ र मलाई पनि सधैँ पर्खिरहनुहुन्छ। आमेन। कारण नम्बर 7, दाउदको सहरमा बेथलेहेमको गाउँमा येशूको जन्म हुँदा त्यो ठाउँलाई, त्यो जग्गालाई ज्योतिषीहरूले कसरी पत्ता लगाए? आउनुहोस् हामीहरू सन्त मत्ती अथवा मत्ती रचित सुसमाचार 2:9 पढ्नेछौँ। जब राजाको कुरा सुनेर तिनीहरू आफ्नो बाटो लागे, जुन तारा तिनीहरूले पूर्वमा देखेथे त्यो तारा तिनीहरूका अघि अघि गयो र बालक भएको ठाउँमा पुगेपछि त्यो तारा त्यहीँ अडियो। आमेन। प्रिय मित्रहरू, यहाँनिर हामी एउटा कुरा अचम्मको देख्छौँ। ज्योतिषीहरू अलमल्ल परिरहेको थिए। गोठालाहरूको कुरा सुनेर उनीहरू येशू ख्रीष्टलाई, बालक येशूलाई उनीहरूले भेट्नु पर्थ्यो, तर कहाँ जाने? त्यति नै खेर एउटा तारा त्यहाँनिर देखा पर्यो अनि तारा अगाडि अगाडि गए। ज्योतिषीहरूले तारालाई पछ्याउँदै गए। त्यसो गर्दा गर्दा जाँदै गए, जाँदै गए अनि तारा जहाँनिर एउटा गोठ थियो, त्यो गोठमा गइकन तारा अडियो। अनि ज्योतिषीहरूले अनुमान काटे, पक्कै पनि बालक येशू यही गोठमा हुनुपर्छ भनेर भित्र पसे। अनि साँच्चै नै बालक येशूलाई डुँडमा परालमा बेरिएको उनीहरूले भेट्टाए। आमेन। कारण नम्बर 8, अन्तिम प्रश्न। येशू ख्रीष्ट आफै परमेश्वरको पुत्र हुँदाहुँदै पनि उहाँलाई गाईको गोठमा किन जन्म लिनु पर्यो? गाईको गोठ त साह्रै मैला हुन्छ, दुर्गन्ध हुन्छ, गाई आफै पनि हिलोमा डुबिरहेका हुन्छन्। किनकि गाईको गोठ चाहिँ हाम्रो यो गोठरूपी हृदय हो। आज येशू ख्रीष्ट हाम्रो यो गोठरूपी हृदयमा जन्म लिनु चाहनुहुन्छ। उहाँ भन्नुहुन्छ, जब म गाईको गोठमा, त्यो मैला जग्गामा, दुर्गन्ध आउने जग्गामा जन्म लिनु सक्छु भने म तिम्रो हृदयमा पनि जन्म लिनु सक्छु।
आमेन, हालेलुया। प्रिय मित्र, आजको यो सन्देशको मुख्य अर्थ बन्छ नडराऊ। यो खुसीको खबर हो। आज दाउदको सहरमा एउटा मुक्तिदाताको जन्म भएको छ। यो आनन्दको खबर हो, दुःखको खबर होइन, एउटा आशाको खबर हो। यो जन्मले तपाईँ र मेरो जीवनमा एउटा नयाँ आशाको किरण लिएर आउँदछ। यो जन्मले तपाईँ र मेरो परमेश्वरसित बिछोड भएको सम्बन्धलाई फेरि फर्काएर नयाँ गरी ल्याउँदछ। यसै कारण हामीहरू क्रिसमसमा आनन्द मनाउँछौँ, खुसी मनाउँछौँ अनि रमाइलो गर्छौँ। परमेश्वरले आजको वचनबाट यहाँहरू सम्पूर्णलाई धेरै धेरै आशिष दिउन्। सबैजनालाई ह्याप्पी क्रिसमस।